नमस्कार, कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन सगरमाथा विशेषमा हामी प्रदेश नम्बर 1 का सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको यो प्रदेशमा बसोबास गर्ने जात जाति, भाषा भाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यस कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
विभिन्न अस्पतालमा उपचार गर्दा ठिक नभएका दमककी मीरा तामाङको बच्चा अहिले विराटनगर स्थित आरके चिल्ड्रेन अस्पतालको उपचारबाट ठिक भएका छन्। विभिन्न अस्पतालमा उपचार गर्दा पनि कुनै अस्पतालमा बच्चाको स्वास्थ्य अवस्थामा सुधार नआएपछि तामाङले आरके चिल्ड्रेन अस्पताल विराटनगरमा उपचारका लागि लगिन्। बच्चाको भेन्टिलेटरमा राखेर उपचार गरेपछि निको भयो। अहिले उनी निकै खुसी छिन्। अस्पतालका चिकित्सकले 5% मात्र सम्भावना भएको बच्चाको सफल उपचार गरेका छन्। बिरामीको राम्रो उपचार गर्नका लागि अस्पताल प्रशासनले अत्याधुनिक उपकरणको समेत व्यवस्था गरेको छ।
साताको खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाले नमुना गाउँपालिका निर्माण गर्ने लक्ष्यका साथ आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आफ्नो क्षेत्रमा उज्यालो बनाउने लक्ष्यका साथ स्वास्थ्य, शिक्षा, यातायात, पर्यटकीय क्षेत्रको विकाससँगै मुख्य रूपमा विद्युत विस्तारलाई प्राथमिकतामा राखेर विकासका गतिविधिलाई अगाडि बढाएको हो। भोजपुर सदरमुकामबाट पश्चिम क्षेत्रमा अवस्थित टम्के मयुङ गाउँपालिकालाई भौगोलिक र प्राकृतिक सम्पदाको निकै धनी गाउँपालिकाको रूपमा लिन सकिन्छ। तेन भनेको गाउँ, के भनेको चुचुरो वा डाँडा जसको शाब्दिक अर्थ गाउँ बीचको डाँडा र माङ भनेको पितृ अर्थात् पुर्खा र युङ भनेको बस्छ, जहाँ पिता पुर्खाहरूको बास छ अर्थात् पितृहरूको बास हुने पवित्र भूमि, यसर्थ देवभूमि भन्ने बुझिन्छ। 9वटा वडा रहेको यस गाउँपालिकामा प्रशस्त उर्वर भूमिसँगै पर्यटकीय क्षेत्रको पनि अथाह सम्भावना छ। गाउँपालिकाले आफ्नो क्षेत्रका भौतिक तथा पर्यटकीय स्थलको प्रचार प्रसारसँगै आफ्नो मुख्य स्रोत साधन विद्युत विस्तारमा लगाएको छ। पौराणिक कथन अनुसार यस गाउँपालिकाको नाम राई बान्तवा भाषाबाट राखिएको छ। राई बान्तवा भाषाको इतिहास बोकेको यस गाउँपालिकाले आफ्नो क्षेत्रको विकासका पूर्वाधारहरूमध्ये पर्यटन र विद्युत विस्तारलाई प्राथमिकतामा राख्दै कार्ययोजना बनाएर अगाडि बढिरहेको छ। गाउँपालिकाले अन्य क्षेत्रको विकाससँगै विद्युत विस्तारमा यस वर्ष प्राथमिकताका साथ काम गरेकोमा स्थानीय जनता पनि हर्षित छन्। स्थानीय तह निर्वाचनका बेला गरेको प्रतिबद्धता अनुसार प्राथमिकताका साथ काम सञ्चालन भइरहेको स्थानीयले बताउने गरेका छन्। विद्युत विस्तारका लागि जनप्रतिनिधि नै कार्यस्थलमा खटिने गरेको स्थानीयले बताउने गरेका छन्। यसबाट आफूहरूले जनप्रतिनिधि भएको महसुस गर्न पाएको स्थानीयले बताउने गरेका छन्।
म चाहिँ अत्यन्तै उत्साहित पनि छु र अहिलेको हाम्रा गाउँपालिकाका जनप्रतिनिधिहरूको काम उत्साहजनक छ, सक्रिय पनि छ।
गाउँपालिकाले विकासका योजनाहरूलाई प्राथमिकीकरण गर्दै तत्काललाई विद्युत विस्तारमा ध्यान दिएको गाउँपालिकावासीहरूको बुझाइ छ। विगतको लामो समयको प्रतीक्षापछि गाउँमा विद्युत बल्न थालेपछि स्थानीय निकै खुसी भएका छन्। विद्युत विस्तारपछि अहिले उनीहरूको दैनिकी फेरिएको छ। सहरमा जाँदा विद्युतको पोल देख्न पाएको भए पनि अहिले आफ्नै घर गाउँमा विद्युत बाल्ने अवसर मिलेकोमा स्थानीय हर्षित छन् भने उनीहरूले जनप्रतिनिधिहरूको खुलेरै प्रशंसा गर्न थालेका छन्।
जब जनप्रतिनिधि चाहिँ निर्वाचित भएर आउनुभयो त्यसपछिको अवस्था भनेको चाहिँ साँच्चै नै अहिले यो टेम्के मयुङ गाउँपालिकाका जनताहरूले चाहिँ विकासको अनुभूति गर्न पाइरहेको अवस्था छ।
जनप्रतिनिधि आएपछि नै सहर बजारतिर देख्नुभयो त अब गाउँ गाउँमै बिजुलीहरू आयो, एकदम राम्रो छ। बाटोको सुविधाहरू एकदम राम्रै हुँदै आइस।
हामीले पनि हजुर एकदमै साथ सहयोग छ हाम्रो पनि। अब जस्तै यो पोलहरू बोक्न, ठाउँ ठाउँमा पुर्याउन, पोल गाड्न, यो सबै हामीले पनि सहयोग गरिरहेको छौँ।
गाउँपालिकालाई उज्यालो बनाउने उद्देश्यले तीव्र गतिमा काम भइरहेको छ। यस आर्थिक वर्षमा सबै वडामा विद्युत विस्तार गर्ने लक्ष्यका साथ काम थालिएको भए पनि बजेट अभावका कारण वडा नम्बर 4 नागी, 5 खावा, 6 र 7 कोट, 8 गोगने र 9 लेखर्कको वडा केन्द्रसम्म विद्युत पुर्याउने गाउँपालिकाले जनाएको छ। प्राय अन्य सबै वडामा विद्युतको सामग्री पुर्याइएको छ।
विद्युत विस्तारका लागि गाउँपालिका र नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रको करिब 6 करोड बजेट खर्च भइसकेको गाउँपालिकाका प्रवक्ता सुनिल राईले जानकारी दिए। उनका अनुसार आगामी आर्थिक वर्षमा सबै वडामा विद्युत विस्तार हुनेछ।
गाउँ गाउँमा बिजुलीको काम गर्ने, जनतालाई उत्साहित गर्ने, जनतालाई श्रमदान दिनको लागि मोटिभेसन गर्ने, यी सबै कामहरू गरिराखेको हुनाले मलाई लाग्छ अब नेक्स्ट इयरको, अब आउने अर्को वर्षको यो यतिखेरको अवस्थासम्ममा हामीले गाउँपालिकाको सबै ठाउँहरूमा बिजुली बालिसक्नेछौँ।
गाउँपालिकाले विद्युत विस्तारसँगै पर्यटकीय क्षेत्रको विकासमा पनि काम गरिरहेको छ, जसका लागि टेम्की डाँडादेखि मैयुङ डाँडाको करिब 33 किलोमिटर क्षेत्रलाई मुन्दुम ट्रेल नामाकरण गरेर यसको विस्तारमा लागेको छ, जुन पदमार्ग नेपाल सरकारको उत्कृष्ट 100 गन्तव्यभित्र परेको छ। त्यसैगरी सेल्मे डाँडा, महावीर झरना, चखेवा डाँडा, माक्सा झरना, पाँचधारे डाँडा लगायत विभिन्न पर्यटक लोभ्याउने स्थानको प्रचार प्रसारसँगै विकास विस्तारमा लागेको जनाएको छ। त्यसैगरी गाउँपालिकामा सञ्चालन भएका करिब 200 बढी योजनालाई समयमा सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश कुमार शाहले बताए, जसमध्ये धेरै योजनाको भुक्तानी भइसकेको उनको भनाइरहेको छ।
समग्रमा अहिलेका विकास निर्माणका कामहरू चाहिँ हाम्रो चाहिँ नौवटै वार्ड गरिकन सम्झौता लगभग लगभग हाम्रो सम्पूर्ण सम्झौता भइसकेका छ र कामहरू पनि निरन्तर अगाडि धेरै नै अगाडि बढिसकेका छन् र कतिपय योजनाहरू त कार्य सम्पन्न भइकन फरफारक पनि भइसकेको अवस्था रहेको छ।
करिब 19,000को हाराहारीमा जनसङ्ख्या रहेको गाउँपालिका विभिन्न भाषा, धर्म, संस्कृति, संस्कार मान्ने मानिसहरूको बसोबास रहेको छ। उनीहरूको भाषा, संस्कार, संस्कृतिको विकाससँगै होमस्टे सञ्चालन गर्न सके पर्यटन विकासमा टेवा पुग्ने जानकारहरू बताउँछन्। गाउँपालिकामा प्राविधिक जनशक्तिका साथै अन्य कर्मचारीको अभाव भए पनि यसलाई व्यवस्थापन गर्दै जनतालाई सहज सरल रूपमा गुणस्तरीय सेवा प्रदान गरिरहेको अध्यक्ष ध्रुवराज राईको भनाइरहेको छ। सम्पूर्ण वडामा कच्ची सडकको विस्तार भइसकेको गाउँपालिकाले जनाएको छ।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 22 महिना पुरा भइसकेको छ। जनप्रतिनिधि आइसके पछाडि कतिपय खण्डमा जनताले सुखद अवसरको अनुभूति गरिरहेका छन् भने कतिपय ठाउँमा जनप्रतिनिधिहरू सुविधाभोगी बने भन्ने आरोप पनि लागिरहेको छ। यस्तो आरोप लागिरहँदा भोजपुरको टेम्केमयु गाउँपालिकाले आफ्ना जनतालाई निर्वाचन ताका दिएको घोषणापत्रको आधारमा कामलाई प्राथमिकीकरण गरेर आफ्नो काम अगाडि बढाइरहेको छ। समग्रमा गाउँपालिकाले अहिले आफ्ना गतिविधिहरूलाई कसरी सञ्चालन गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्न टेम्केमयु गाउँपालिकाका अध्यक्ष ध्रुवराज राई आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसकेका छन्, कतिपय खण्डमा चाहिँ जनप्रतिनिधिहरू अलिकति सुविधाभोगी भए भन्ने आरोप पनि लाग्छ नि, के भन्नुहुन्छ यसमा?
हामी सुविधाभोगी त हुँदै हो, सबैजना सुविधाभोगी नै हुन्छौँ कि चाहिँ अब अहिले मान्छेहरूले देखेको जस्तो भनेको जस्तो त त्यस्तो सुविधा छैन र पनि हिजो म गाई पाँच बेगार डुल्ने मान्छे राजनीति गरिरहँदा अहिले हामीलाई सेवा सुविधा अब भत्ताहरूको व्यवस्था हुँदाखेरि हामी सुविधा त उपभोग जनताको करबाट गरि नै रहेका छौँ। तर पनि अब सुविधाभोगी भन्नाले के भन्ने विषयमा म आफूलाई लाग्ने भने चाहिँ अब आवश्यकताभन्दा संविधानमा लेखिएको कुराभन्दा धेर हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ सुविधाभन्दा अलिक बाहिर गयो भन्ने कुरा हो। नभए तोकिएको विषयवस्तुहरूलाई हामीले ग्रहण गरेर जनताको काम निरन्तर गर्नुपर्छ, हामी गरिरहेका छौँ।
अहिले तपाईँले जनतालाई दिएको निर्वाचन ताका चाहिँ जनतालाई दिएको कामको आधारमा चाहिँ आफ्नो योजनाहरूलाई प्राथमिकीकरण गरेर चाहिँ काम बढाइरहनु भएको छ भन्ने पनि आशा धेरै हामीले स्थानीयसँग पनि कुराकानी गरेका थियौँ। खासमा गाउँपालिकाले आफ्ना गतिविधिहरू चाहिँ के कसरी अगाडि बढाउँदैछ?
हामीले अब चुनावमा जे चिज भनिन्छ त्यो सबै पुरा गर्नु त गाह्रै हुँदो रहेछ, किनभने अब यो जति घोषणापत्रमा छ त्यो सबै गरियो भने त अर्कोचोटिदेखि घोषणापत्रै बन्दैन, अरू निर्वाचनमा भिड्ने मान्छेहरूलाई घोषणापत्रै नबन्दो रहेछ। यद्यपि प्राथमिकताको आधारमा हामीले कुन चिजलाई चाहिँ जनताको लागि अपरिहार्य र समाज परिवर्तन अथवा गाउँपालिकाको जनताहरूको जीवनस्तर उकास्ने के के चिज हो भन्ने विषयहरूलाई हामीले छनौट गरेर गाउँसभाहरूबाट पारित गरेर यति बेला हामी अगाडि बढिरहेका छौँ। त्यसमा जनताहरूको काहीँ पनि धेरै गुनासोहरू हुनाले हामी सफलै छौँ भन्ने मलाई लागिरहेको छ। र चुनावमा घोषणापत्रमा हामीले गरेको विषयवस्तुहरूलाई नै मुख्यतः अब सडक, विद्युत, शिक्षा, स्वास्थ्य, पर्यटन सम्बन्धी अहिले हामीले बजेटिङहरू गरेर त्यो कामलाई सफल बनाइरहेका छौँ।
तपाईँले विभिन्न सार्वजनिक समारोह पनि भनिरहनुहुन्छ। मेरो भोजपुर सदरमुकामबाट हेर्दाखेरि मेरो गाउँपालिका उज्यालो बनाउने अभियान छ, तपाईँले काम अगाडि बढाइरहनु भएको छ, जुन विज्ञान प्रविधिको युग हो र यसलाई चाहिँ सदुपयोग गर्न सके पक्कै पनि गाउँपालिका समृद्ध बन्नेमा शङ्का गर्न सकिन्न। गाउँपालिकामा अहिले विद्युत विस्तारको काम त अगाडि बढिरहेको छ, जुन लक्ष्यका साथ तपाईँले आगामी आर्थिक वर्षसम्म विद्युत बाल्छौँ भनिरहनु भएको छ। अरू सम्भावना जस्तो यो टेम्केमयु गाउँपालिका पर्यटकीय क्षेत्रको हिसाबले पनि निकै महत्त्वपूर्ण अथवा सम्भावना बोकेको गाउँपालिका भन्ने बुझिन्छ। खासमा यसको पर्यटन क्षेत्रको विकास गर्नका लागि चाहिँ तपाईँले के कस्ता योजनाहरू अगाडि सार्दै हुनुहुन्छ?
अहिले अब ट्याम्के मयुङको पर्यटनको क्षेत्रमा जब हामीले मुदुम पथमार्गको टोलीसँग बसेर मुदुम पथमार्गको टिमले मलाई पनि उहाँहरूले जानुपर्छ, तपाईँ यो ट्रेकिङ रुटमा हिँड्नुपर्छ भनेर भनिसकेपछि हामी कम्तीमा ट्याम्के मयुङ क्षेत्रसम्म चाहिँ जाउँ भनेर हामी अघिल्लो आर्थिक वर्षमा हिउँदामा हामी गएको थियौँ। त्यतिखेर मैले प्राविधिकहरू लगेर डिपिआरहरू तयार गऱ्यौँ। अब दुर्भाग्यवश हाम्रो आदरणीय दाई रविन्द्र अधिकारी दाई हेलिकप्टर दुर्घटनामा परेर बित्नुभयो। उहाँको महत्त्वपूर्ण then छ कि मैले गएर मन्त्रालयमा त गइनौँ, हामी त्यहाँ टाइम पुगेन, 4-5 मिनट ढिलो हुनुभयो हुँदा उहाँ अर्को मिटिङमा गइहाल्नुभयो। अनि पछि हामी क्वार्टरमा बसेर मैले भनेको थिएँ, दाई हाम्रो चाहिँ पर्यटकीय क्षेत्र हो जहाँ चाहिँ अहिलेको भर्जिन पथमार्ग, भर्जिन ट्रेल रेस छ, त्यसमा चाहिँ तपाईँले सहयोग गर्नु पर्यो, तपाईँ यो नेपाल सरकारले सहयोग गर्नु पर्यो भनिसकेपछि उहाँले ठिकै छ हामी गर्छौँ भन्यो। अनि मैले चाहिँ हाम्रो चाहिँ डिपिआर बनेको छ दाइ, म पठाइदिन्छु भनेपछि अनि हाम्रो 3 नम्बर अध्यक्ष पूर्ण अध्यक्षले त्यो डिपिआर पुऱ्याउनु भयो। म तुरुन्तै भोलिपल्ट फर्केँ। उहाँको पर्यटन मन्त्रीको पनि महत्त्वपूर्ण then छ र नेपाल सरकारले 100वटा गन्तव्य छानेकोहरूमध्येमा ट्याम्के मयुङबाट सुरु हुने मुदुम पथमार्ग पनि एउटा भएको हुनाले पर्यटन क्षेत्रमा हाम्रो जनताहरूले अथवा ट्याम्के मयुङको जनताहरूले दुखेसो गर्नु कुनै छैन कि चाहिँ देशभरिकै एउटा पर्यटन क्षेत्रको चाहिँ महत्त्वपूर्ण गन्तव्यभित्र ट्याम्के मयुङ परेको छ। त्यस्तै गरेर अहिले प्रदेश सरकारले चाहिँ हाम्रोमा भ्यू टावरको निर्माण गर्दैछ। हामी मिटिङ बसेका थियौँ र मुख्यमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ हामीले 2 तलाको मात्रै भ्यू टावर बनाउने भन्ने हो। र त्यहाँ चाहिँ अब पहिले पनि भ्यू टावर बनाउने भनेर त्यहाँ चाहिँ 32-33 तले भ्यू टावरको परिकल्पना गरेको थियो। मैले त त्यतिखेर पनि अब्जेक्सन जनाएको थिएँ। आफैमा ट्याम्के भ्यू टावर हो, ट्याम्केदेखि चाहिँ कुनै पनि त्यस्तो चाहिँ चिजले चाहिँ छल्दैन कि त्यो तपाईँ तराईको फाँटहरू हेर्नुहुन्छ, त्यो तपाईँ सगरमाथादेखि चाहिँ ट्याम्केबाट देखिने नेपालमा 8वटा हिमालहरू, अग्लो हिमालहरू, विश्वमा 14वटा अग्लो हिमालहरू 8000 मिटर माथि 6वटा हिमालहरू चाहिँ नाङ्गो आँखाले हामी ट्याम्केबाट मात्रै हेर्न सकिने भएको हुनाले त्यो आफैमा भ्यू टावर छ। र पनि ठिकै छ, अब त बन्ने भइसकिसकेपछि कम्तीमा बन्नु चाहिँ पर्यो। मेरो बैठकमा पनि तर्क थियो, बन्न चाहिँ पर्यो तर सानो होस् बन्न पर्यो कि पहिले नै संरचना बन्ने भनेर खाल्डोहरू बिग्रेको छ। पहिले तपाईँ हामी त त्यहीँ हुर्केको मान्छे, त्यहाँ त्यस्तो राम्रो मजाको माथि पिकमा त धेरै राम्रो थियो र पनि त्यो भौरी भौरी पारेको हुनाले त्यही भूगोलमा बनाउने भन्ने निर्णय भएको छ। त्यसो भएको हुनाले हाम्रोमा पर्यटनको अब त्यो भ्यू टावर बनिसकेपछि एउटा मानवीय ऊ बन्ने भयो होइन, मानवीय हिसाबले बनेको। अर्को भनेको अब हाम्रोमा चाहिँ त्यस्तै त्यस्तै अब हाँसपोखरी जस्तो चाहिँ कहिले पानी नसुक्ने त्यति हाइटमा जहाँ चाहिँ 2900 माथि, 2900 मिटर माथि चाहिँ एउटा पोखरी छ हाँस पोखरी, त्यो चाहिँ वरिपरि गुराँसले घेरेको, त्यो त्यसै त्यसै राम्रो छ पर्यटकको हिसाबले। सावा झरना छ जहाँ चाहिँ पानी सधैँभरि तपाईँको चाहिँ त्यति ठुलो पानी छ। महावीर झरना छ, क्यानोनिङको लागि हामीले केन्द्रबाट मान्छेहरू लिएर चाहिँ सावा झरना र महावीर झरनामा हामीले क्यानोनिङको अभ्यास गऱ्यौँ, त्यो चाहिँ उहाँहरूले राम्रो छ भनेर छानेर जानुभएको छ। र अब ट्रेनिङको लागि फेरि सबै सामग्रीहरू निर्माण गर्नको लागि यो जेठ असारको टाइममा आउने भनेर उहाँहरू फर्किनु भएको छ। पर्यटन बोर्डबाट साथीहरू आउनु भएको थियो। अनि हामीले चाहिँ ट्याम्के मयुङको आयोजनामा अथवा मुदुम पथमार्गले छुने गाउँपालिका, नगरपालिका र को सबै पदाधिकारी र पर्यटन बोर्डको मान्छेहरू अनि यो मुदुम पथमार्गको रमेशजीहरूको टिम जुन मयुङ ट्याम्के साल्पा सिलिचु मुदुम पथमार्ग पर्यटन प्रवर्धन भन्ने उहाँहरूको एउटा टिमसँग बसेर हामीले एउटा गोष्ठी गऱ्यौँ, छलफल गऱ्यौँ 2 दिने अन्नपूर्णमा हाम्रो ट्याम्के मयुङको कार्यालयमा। त्यो हुँदाखेरि चाहिँ अब पर्यटनमा हाम्रो धेरै राम्रो छ र मान्छेहरूले आउने र पुग्ने मान्छेहरूले, ट्याम्के पुग्ने मान्छेहरूले फेरि पनि जान मन लाग्ने, मयुङ पुग्ने मान्छेहरूले म त 4 पटक पुगिसकेँ, 4 पटक कि दिक्क कहिले नभएको हुनाले पनि म जिउ भारी छ नि त मोटो, त्यो भएर पनि म पुगिरहेको छु। त्यसो हुँदाखेरि पर्यटन क्षेत्र हाम्रोमा चम्किन्छ। यो अब यो 2020 सम्म धेरै पर्यटकहरू ल्याउने भनेर पर्यटन बोर्डको छ, त्यो इन्टर्नल अथवा अनि बाह्य पर्यटकहरू पनि त्यत्तिकै आउनु हुनेछ, तर इन्टर्नल पर्यटकहरू नै धेरै भएको हुनाले मयुङ क्षेत्रमा अस्ति यो नयाँ वर्षमा मात्रै म गएको थिएँ, त्यहाँ लगभग लगभग 7-8 हजार चाहिँ त्यही दिन मात्रै मान्छेहरूको उपस्थिति, लोकल पिपुलहरूको चाहिँ पर्यटन आकर्षण हेर्दाखेरि एक खालको राम्रो गन्तव्य बनेको छ। दुईवटा मेला लाग्छ ट्याम्केमा, बाला चतुर्दशी प्लस रामनवमीमा। त्यतिखेरको मान्छेहरूको उपस्थितिको गणना गर्ने हो भने लगभग लगभग अब 16-17 हजार एक दिनमा मान्छेहरू त्यहाँ उपस्थित हुने हामी आकलन गर्न सक्छौँ। त्यसो भएको हुनाले हाम्रोमा पर्यटनको सम्भावना छ, त्यसलाई हामी निरन्तर निरन्तर अगाडि बढाउँछौँ। ट्याम्के मयुङले मुदुम पथमार्गको हाँसपोखरी आसपासमा एउटा पाहुना घर निर्माण गर्ने भनेर कन्सेप्ट बनाएर अहिले हामीले 20-50 लाखको भवन बनाइरहेका छौँ। पर्यटन बोर्डले 10 लाख बजेटिङ गर्नुभएको थियो उहाँहरूको मार्किङ सार्किङ र बाटो बनाउने, अनि पर्यटन मन्त्रालयले 50 लाखको गरेर हामीले चाहिँ 1 करोड 10 लाखको कार्यक्रम हामी अहिले अगाडि बढाइरहेका छौँ। पथमार्गको बाटोहरू खोलिरहेको छ, भवनहरू ट्रसहरू लगेर सानो भवन त बनिसक्दैछ, अब ठुलो भवन बन्न लागिरहेको छ। लगभग लगभग 2000 किबी काठ काटिसकेको मलाई त्यहाँको उपभोक्ता समितिले जानकारी दिनुभएको छ। त्यो हुँदाखेरि अब हामी यो असार मसान्तसम्ममा त्यहाँ भवन निर्माण गरिसक्छौँ र पाहुनाहरू जाँदाखेरि त्यहाँ हामी राम्ररी व्यवस्थापन गर्ने तयारीमा छौँ।
गाउँपालिकामा विद्युत विस्तारको अवस्था लगायत गाउँपालिका क्षेत्रभित्रको पर्यटनको सम्भावना र यसको कसरी काम अगाडि बढिरहेको छ भन्ने विषयमा तपाईँले समग्रमा राखिसक्नु भएको छ। अन्य गतिविधि जस्तो गाउँपालिकामा स्वास्थ्य, शिक्षा, यातायात, कृषि लगायतको विषयमा चाहिँ तपाईँले योजनाहरू कसरी बनाएर अगाडि बढ्दै हुनुहुन्छ जुन कि त्यो काम गरिसके पछाडि गाउँपालिका नागरिकहरू समृद्ध बनुन्?
नितान्तै अब नयाँ अहिले संरचना निर्माण भएको छ। ट्याम्के मयुङ गाउँपालिका 8वटा वार्डहरू, गाविसहरूको 9वटा वार्ड बनेको छ। 9वटा वार्डमा एउटामा स्वास्थ्यको स्थिति अथवा कार्यालय थिएन, त्यो कार्यालय हामीले स्थापित गरेका छौँ र त्यहाँ हामीले कर्मचारीहरू अरूबाटै लगेर हामीले चलाइरहेका छौँ। स्वास्थ्यमा चाहिँ अब 6 नम्बरमा नयाँ वार्ड भएको हुनाले त्यहाँ हामीले स्वास्थ्यलाई प्रायोरिटी राखेर त्यहाँको वार्डहरूको मान्छेहरूको लागि त्यहाँ हामीले स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ, जुन चाहिँ अहिले सञ्चालन भइरहेको छ। अनि अर्को कुरा, अब हाम्रो त भेगको हिसाबले पनि भूगोल टाढो टाढो छ, जस्तो केन्द्रमा आउन नै एउटा केन्द्रमा आइपुग्नका लागि तिम्माको सुम्लिखा यता चाहिँ माझखर्काको छेउको भागबाट उहाँ पुग्नका लागि 3-4 घन्टा हिँड्नुपर्छ। अब त्यहाँ पनि हामीले सोच बनाइरहेका छौँ, खम्बुखा एरियातिर हामीले स्वास्थ्य एउटा केन्द्र स्थापना गर्ने। अनि पानधारेमा छ 9 नम्बर वार्डमा स्वास्थ्य केन्द्र, अनि त्यसलाई पनि तल पनि लेखरका आसपासतिर पनि बनाउनु पर्छ भनेर हामी सल्लाह गरिरहेका छौँ। त्यो अब कति हामी सक्सेस हुँदै जान्छौँ। त्यसो भएको हुनाले ट्याम्के मयुङ गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा अहिले सडक विस्तार भएको छ, अनि केही एम्बुलेन्सहरू हाम्रो वार्डहरूले र न्यायप्रेमी जनसमुदायहरूको सहयोगमा कोर्टमा हामीले एम्बुलेन्सहरू निर्माण किनेको छौँ। हामीले चिठी बनाएर उहाँहरूले नै किनिदिनु भएको हो। त्यो भएको हुनाले पनि स्वास्थ्यको क्षेत्रमा अहिले सदरमुकामसम्म आउनको लागि हामीसँग एम्बुलेन्सहरू चल्न सक्ने बाटोहरू निर्माण गरेका छौँ। हिउँदामा त हामी चलाइहाल्छौँ, बर्खामा पनि अब हामी त केही सुधारहरू गरेर कुदाउने भन्ने छ। त्यो भएको हुनाले स्वास्थ्यमा खास हाम्रोमा अब अपरझट भयो भने त अब हेली नै रिजर्भ गरेर लानुपर्ने हुन्छ त्यस्तो केसहरूमा, नभएदेखि बोकेर लाने कुराहरूमा, गाडीबाट लाने कुराहरूमा चाहिँ हाम्रो पहुँचमै छ। र अहिलेसम्म स्वास्थ्यको बरु अरू कर्मचारीहरू हाम्रोमा छैन। जस्तो कार्यालय चलाउनको लागि सचिवै छैन हाम्रोमा, सचिव चाहिँ एकजना मात्रै छ, 9वटा वार्डमा एकजना छ। अरू अरू कार्यालयको अरू अरूको मान्छेहरूलाई हामीले काम चलाइरहेका छौँ। तर स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्यमा फुलफिल छ। त्यसो भएको हुनाले एकदम स्वास्थ्यमा चाहिँ हामी सेटिस्फाइड छौँ।
अहिले गाउँपालिकामा धेरै योजनाहरू सञ्चालनमा छन् र ती योजनाहरू चाहिँ तपाईँले यो आर्थिक वर्ष पनि करिब करिब सकिन लागेको अवस्था हुँदा अपेक्षित लक्ष्य चाहिँ हासिल होला कि नहोला, कति पर्सेन्ट जति चाहिँ काम सक्नु भएको छ यति बेला, कस्तो छ अवस्था?
हाम्रो चाहिँ अहिले अब समग्र कामको 70% विकास बजेटको बजेट गएको छ। मैले भर्खरै अकाउन्टेन्टसँग कुरा गरेँ, देशभरि नै खोज्दाखेरि स्थानीय तहहरूमा 70% बजेट जानु भनेको विकास निर्माणको हाम्रो मात्रै होला। किनभने यो वैशाखको चैत मसान्तसम्म हामीले उपभोक्ताहरूलाई तपाईँहरूले काम सक्नु भएन भने असार मसान्तमा एकचोटि हुँदैन। चैत मसान्त हाम्रो असार मसान्त हो। यदि तपाईँले काम सुरु गर्नु भएन, सक्नु भएन भने तपाईँको बजेट फ्रिज हुन्छ भनेको थियो। उपभोक्ताहरूले जनताहरूले साथ दिएर हामीले धेरै बजेटहरू कामहरू सम्पन्न गरेर भुक्तानी लिइसकेको 65% 70% बजेट अहिले एकाउन्टेन्टले भने।
हामी करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै कुराहरू गाउँपालिकाले सञ्चालन गरेका गतिविधिहरू होइन, कसरी चाहिँ विकास निर्माणका गतिविधिहरू बढिरहेका छन् र आफ्नो गाउँपालिकालाई समृद्ध गाउँपालिका, एउटा नमुना योग्य गाउँपालिका बनाउनका लागि के कसरी काम गर्दै हुनुहुन्छ भन्ने विषयमा हामीले धेरै जानकारी लिइसक्यौँ। कार्यक्रमको अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा त एबी न्युज टेलिभिजनले जुन मलाई यो अन्तर्वार्ता लिनुभएको छ, तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो गाउँपालिकाको विषयवस्तुहरूमा के भइरहेको छ भनेर चासो दिएर हेर्नुहुने टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई, चिन्ने दर्शक महानुभावहरूलाई त सल्लाह सुझावको अपेक्षा दिन चाहन्छु। र पनि राम्रो सल्लाह सुझाव दिनुभएमा अझ ट्याम्के मयुङ गाउँपालिका राम्रो बन्नेछ भन्ने आश गर्छु र सिङ्गो टिमलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हेरिदिनु हुने दर्शकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस्, आफू व्यस्त रहँदा रहँदै पनि एबी न्युज खबरको लागि समय उपलब्ध गराइदिनु भयो र आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो एबी न्युज टेलिभिजनलाई मुरी मुरी धन्यवाद।
हस्त कार्यक्रम सम्बोधन सगरमाथा विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई atvitahari@gmail.com मा पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।